आदरणीय दर्शकवृन्द नमस्कार। पब्लिक 4K टेलिभिजनको पब्लिक विशेषमा यहाँलाई स्वागत छ। म अमृत कुमार भट्टराई। दर्शकवृन्द, यति बेला पोखराको घर आँगनमा मेला महोत्सवको समय सुरु भइसकेको छ। पोखरा उद्योग वाणिज्य सङ्घले हरेक वर्ष आयोजना गर्ने राष्ट्रिय औद्योगिक व्यापार मेला पनि पोखराको प्रदर्शनी केन्द्रमा सुरु भइसकेको छ र आज यो ठाउँबाट मैले पब्लिक विशेष कार्यक्रम तयार गर्नेछु। यो 34औं संस्करणको राष्ट्रिय औद्योगिक व्यापार मेला हो। अहिले चाहिँ केही थोरै स्टल रहे तापनि दर्शकहरूको चाहिँ उत्साहजनक रूपमा यो ठाउँमा हामीले उपस्थितिहरू देख्न पाउँछौँ। यहाँ रहेका केही स्टलहरूसँग, व्यवसायीहरूसँग पनि मैले कुराकानी गर्नेछु भने उद्योग वाणिज्य सङ्घका पदाधिकारीहरूसँग पनि मेलाको विषयमा कुराकानी गर्नेछु। हेर्दै गर्नुहोस् पब्लिक 4K television.
Dipendra Bahadur Chhetri, पूर्व गभर्नर नेपाल राष्ट्र ब्याङ्क र सम्पूर्ण स्वागत गरिदिनको लागि पोखरा उद्योग वाणिज्य सङ्घका अध्यक्ष आदरणीय दाजी गोकर्ण कार्की स्टेजमै हुनुहुन्छ, यहाँलाई पनि म अनुरोध गर्दछु। दिपेन्द्र बहादुर छेत्री, पूर्व गभर्नर नेपाल राष्ट्र ब्याङ्क, यहाँलाई पनि म आसनको लागि अनुरोध गर्न चाहन्छु। बिना सिलवाल हुनुहुन्छ, सामाजिक अभियन्ता, यहाँलाई पनि स्टेजमा आइदिनु हुन म अनुरोध गर्दछु। विष्णु हरि पौडेल हुनुहुन्छ, उपप्राध्यापक सूचना सञ्चार तथा प्रविधि प्रोफेसर हुनुहुन्छ उहाँ।
स्याबास। आहा, बाह्रै उठ्यो बस्यो। स्याबास। अरू हाम्रा आमाहरू नाच्नु ननाच्ने। आहा, स्याबास।
कसैले फुरुरुरु कपाल भन्न थाले घरकाले, कुलको इज्जत नफाल परान
तपाईँहरू नाचिरहनु भएको तस्बिर यहाँको बिचमा हाम्रो शिव भाइले खिचिरहनु भएको छ। परिचयबाट तपाईँहरूले यी कार्यक्रमहरू छायाङ्कन गरिरहनु भएको छ। हाम्रो यता उत्तम भाइ मजाले टेक्निसियनको रूपमा हुनुहुन्छ, थोरै मोनिटरमा पनि पठाइदिनुहोस्, माइक पनि ठ्याप्प दिनुहोस्। र यसै गरी आयोजकका साथीहरू म हृदयपूर्वक आमन्त्रण गर्दछु। म पनि गाउनेछु, यहाँले सुन्नुहुनेछ। त्यो सुविधा तपाईँलाई उद्योग वाणिज्य सङ्घ पोखराले दिएको छ है। तसर्थ यहाँहरू परिचयको पेजमा जानको लागि पनि हार्दिक अनुरोध गाउन मन लाग्यो। अगाडिपट्टि धेरै बुवाआमाहरू हुनुहुन्छ, ऊ त्यहाँ एकजना आदरणीय बुवा लौरी टेकेर बस्नु भएको छ। अब आजभोलि पछिल्लो क्रममा देशको अवस्था पनि यस्तै छ। गाउँतिर गयो भने असाध्यै रुन मन लाग्छ, धिक्कार लाग्छ। अनि बुवाहरूले, हजुरबाहरूले, बाजेहरूले बनाइदिएको घर रित्तो छ। हामी जन्मेर हामी हुर्केको घर रित्तो छ। यसो गयो आँगनमा पनि सबै घाँसपात पलाएको, भित्तो भत्किएको, आटी खसेको, टिन खसेको, ढुङ्गा खसेको घर छ। र त्यसैमा पनि कोही कोही बुवा आमाहरू घरको पिँढी कुरेर बसिरहेको देखिन्छ हामीले। र उहाँका सबै छोराछोरीहरू परदेशमा रहेको र आफ्ना छोराछोरीलाई सम्झेको र बसेको धेरै त्यस्तो खालको समूहहरू हाम्रो बुवा आमाहरू गाउँमा अझै पनि हुनुहुन्छ। तसर्थ लाग्छ दिनदिनै देशका युवाहरू बाहिर गइरहँदा, देशमा सोचे जस्तो रोजगार नहुने बाहिर गइरहँदा देश कतै केही वर्षपछि रित्तै हुने हो कि, हाम्रो देश नै वृद्ध आश्रम जस्तो हुने हो कि भन्ने चिन्ता सबैलाई छ। तसर्थ मैले एउटा भजन गीत गाएको थिएँ, कतिले सुन्नुभयो कतिले सुन्नु भएन। जन्माएका छोराछोरी परदेशमै भए, उनकै बाटो हेर्दा हेर्दै हाम्रा दिन गए, पाइँदैन कि हो कति परान जाने बेला, मनमा पिर हो कति, पाइँदैन कि हो कति। हिजो खाने रहर हुँदा सकिएन किन्न, जे खाए नि पुग्थ्यो आज यही शरीरले दिन्न, सय थरी व्यथा छ, के गर्यो र धनले कति जाए जेता छ, सय थरी व्यथा छ। वास्तवमा ती छोराछोरी जन्माउन, हुर्काउन, पढाउन, बढाउन बुवा आमाहरूले गरेको योगदान सबै आज छोराछोरीहरू परदेशमा छन्, तर बाआमा चाहिँ कहिले आउँछ छोरो, कहिले आउँछ छोरी भनेर बस्ने अवस्था छ। कहिले होला परदेशीले सम्झिएर आउने, हवाईजहाज कराउँदा नि आएकै झिलाउने।
नमस्कार, स्वागत छ यहाँलाई।
हस्, धन्यवाद।
यो तपाईँहरूको स्टलको नाम के?
हाम्रो स्टलको नाम कि मौरी पालन,
मौरी पालन। तपाईँहरूको समूहको नाम के?
हाम्रो समूहको अर्जुन व्यावसायिक मौरी पालन फार्मको नाम हो।
अनि यो चाहिँ कहाँ छ?
हाम्रो कालिका नगरपालिका, खोलेसिमल, चितवन।
तपाईँहरू चितवनदेखि आउनुभयो।
हजुर, चितवनबाट।
तपाईँसँग मलाई याद आयो, योभन्दा अघिल्लो वर्ष पनि जोडिएको थिएँ, मैले कुरा गरेको थिएँ क्या होइन।
हजुर हजुर हजुर।
यो गएको वर्षको मेला र अहिलेको मेलामा चाहिँ फरक भिन्नता चाहिँ के छ?
भिन्नता पोहोर अलि बढी नै स्टलहरू थियो अनि लास्टमा गरेको भएर अलिक कम भयो कि जस्तो फिल भएको थियो, तर अहिले सुरुमा गर्दा पनि त्यति अलि कमै हो जस्तो लागिरहेछ मलाई।
के दर्शकहरू, मान्छेहरूको उपस्थिति
मान्छेहरूको उपस्थिति कमै हो, सुरुमा यहाँ गर्नुभएको छ त्यही पनि कमै हो, पोहोरको लेखी लास्टमा गर्दा भन्दा नि अहिले अलिक कम हो।
कम जस्तो लाग्छ। अनि के कति व्यापार कतिको भएको छ, कतिको मह बेच्नु भएको छ,
ठिकै छ, पोहोर सुरुमा अलि गएको थिएन, अहिले सुरुदेखि नै अलिअलि भइराखेको छ। सबैजना पोहोर आएको भएर नि अहिले उहाँहरूले मलाई चिनेर नि थोरै उहाँहरूले मलाई अलिकति यो पोजिटिभ, हजुर त्यो पोजिटिभ सँग जोडिनु भएको छ, त्यो खुसी छु अहिले पोहोरभन्दा।
पोजिटिभ किसिमको रेस्पोन्स पाउनु भएको छ? मैले यो महको कलरहरू छ नि, यसको एउटा कलर छ, यसको अलिक फरक कलर छ, यसको अलिक फरक छ होइन? यो फरक फरक कलर चाहिँ किन, यो फरक फरक किसिमको मह हो यो?
फरक फरक किसिमको मह भन्दा नि फुलहरू अनुसार फरक फरक कलर चाहिँ आउँछ। हाम्रो तोरीको छुट्टै कलर हुन्छ अनि रुदिलोको थोरै कालो कालो कलर आउँछ अनि चिउरिकी भन्ने हाम्रो जुन जङ्गलमा हुने के बोटहरू फुलहरू त्यसको थोरै सेतो कलर आउँछ। हाम्रो प्रशोधन नगरिएको काँचो मह र मह त्यो भएर नि हाम्रो खासै कलर चाहिँ छैन।
ए ए हुन्छ, खै तपाईँको मह चखाउनुहुन्छ हामीलाई?
एकदम एकदम हजुरले
कस्तो हुँदो रहेछ खै तपाईँको मह चाखौँ त। यो प्रशोधन नगरिएको मह होइन यो?
हजुर एकदम काँचो मह
ए यो सबै खाइदिँदा हुन्छ?
एकदम यो एकदम औषधि हाम्रो प्रशोधन नगरिएको धेरै।
प्रशोधन नगरे काँचो मह।
हजुर
ए यत्तिकै खाइदियो बेला केही
हजुर हजुर यत्तिकै हाम्रो यो रुगा खोकी लाग्दाखेरि तातो पानीसँग र गर्मी सिजनमा पनि हाम्रो चिसो पानीसँग खाँदा एकदम राम्रो हुन्छ र बिहान अब यो जाडो सिजनमा तातो पानीसँग खानु सबैलाई राम्रो हुन्छ भन्न चाहन्छु।
यत्तिकै खाइदिए हुन्छ यो? ए हुन्छ, धन्यवाद यहाँलाई।
हस्, धन्यवाद।
नमस्कार, स्वागत छ यहाँलाई।
नमस्ते।
म तपाईँलाई चाहिँ यो कास्कीकै उत्पादन होइन, पोखरा महानगरपालिका वार्ड नम्बर 19, अधिकांश महोत्सवहरूमा चाहिँ तपाईँको स्टल मैले देखिरहेको हुन्छु। यो मेलामा पनि विगतको वर्षमा पनि तपाईँ हुनुहुन्थ्यो, स्टल लिएर आउनु भएको थियो। विगतको तुलना र अहिलेको तुलनामा व्यापार, दर्शकको उपस्थिति कस्तो छ?
पोहोरको भन्दा अहिले अलि कम छ कि जस्तो लाग्छ है मलाई।
दर्शकहरू
दर्शकहरू, किनभने पोहोर चाहिँ अलि स्टल पनि छरिएको थियो, अहिले थोरै छ स्टल पनि। अनि त्यहाँ त टिकट नि छैन, तैपनि मान्छेको कम छ क्या।
ए व्यापार कस्तो छ तपाईँको यो किबीको?
व्यापार चाहिँ हाम्रो चाहिँ ठिकै छ, त्यस्तो नराम्रो चाहिँ छैन।
जस्तो यो वर्षमा कति पटक उत्पादन गर्न सकिन्छ?
हाम्रो त यो एकचोटि हो, हामीले चाहिँ स्टक गरेर राख्ने हो।
ए यो चाहिँ भण्डारण गरेर स्टोर गरेर राखेको।
यो अहिले त टिपेरै ल्याएको हो के अरे, अब पछि हाम्रो 7 महिना 8 महिनासम्म रहन्छ।
ए अनि यो कति कति रुपियाँ केजीमा कसरी दिनुभएको छ यो चाहिँ?
हामीले एबिसी ग्रेड छ, यहाँ चाहिँ बी र ए मात्रै ल्याएको छौँ, ए चाहिँ सी चाहिँ ल्याएको छैनौँ।
ए त्यसको मूल्य भन्नु मिल्छ
ए को चाहिँ 300 केजीको, बीको चाहिँ 250।
केजीको? तपाईँहरूको यो जुन कृषि फार्म छ नि, जयदेवराई कृषि फार्म, यो फार्मले चाहिँ यो किबी बाहेक उत्पादन गर्ने के के हो अरू?
हाम्रो चाहिँ किबी बाहेक हामीले अहिले अर्ग्यानिक यस्तो कृषिहरू कृषकहरूसँग जोडिएर हामीले जुम्लाको स्याउ, मुस्ताङको स्याउ, अनि हाम्रो उद्देश्य चाहिँ के हो भने हामीले त्यो गयो भने त फलै बेच्ने हो नि त, हाम्रो उद्देश्य त्यो हो के अरे। अब फल मात्रै अब सानो हुन्छ, कोही चाहिँ बढी पाकेको हुन्छ, त्यसलाई चाहिँ हामीले प्रशोधन गरेर यसको किबीको वाइन, किबीको ब्रान्डी बेच्ने गरेका छौँ हामीले।
यो सबै तपाईँहरूले दर्ता गरेर यो चाहिँ ल्याबमै परीक्षणहरू गरेर गर्नुभयो हो?
मजाले ल्याब परीक्षण गरेर सबै।
सबै ल्याब परीक्षण गरेर?
यो चाहिँ यसको चाहिँ अब यो रक्सीको चाहिँ सरकारले अनुमति दिन पर्यो, हामी त्यो पनि प्रोसेसमा छौँ के।
ए ए हुन्छ, धन्यवाद यहाँलाई।
हुन्छ, हस् त, नमस्ते।
स्वागत छ यहाँलाई।
हजुर नमस्कार।
तपाईँहरूको यो स्मृति एकीकृत कृषि सेवा केन्द्र होइन, यो पोखरा 16 बाटुलचोर, तपाईँहरू पनि यो प्रत्येक मेला महोत्सवहरूमा जानुहुन्छ होइन? मैले यो प्रत्येक मेला महोत्सवहरूमा जाने जति पनि व्यवसायीहरू हुनुहुन्छ उहाँहरूलाई एउटा प्रश्न गरेको छु कि आज यो विगतको वर्ष र अहिलेको वर्षमा यो मेलामा फरक चाहिँ के छ? व्यापारको हिसाबले, दर्शकको उपस्थितिको हिसाबले भिन्नता के पाउनुहुन्छ?
अब सर्वप्रथम त यहाँहरूलाई धेरै धन्यवाद। अनि यो फर्स्ट हो, पोखराको फर्स्ट महोत्सव हो। मान्छे चाहिँ अलिक कम हुनुहुन्छ होइन। अब भर्खरै त सुरुवात हुँदैछ। अब अरू अरू आउने महोत्सवहरू त कस्तो हुन्छ अब त्यो समयले बताउने कुरा भयो। अब अहिले चाहिँ ठिकै छ, मान्छेहरूको अलिकति प्रचार प्रसार नै अलिक कमै हो कि भन्ने नि महसुस गरेको छु मैले। अलिकति थाहा पाउनेहरू चाहिँ आउनु भएको छ।
अनि तपाईँको व्यापार चाहिँ कस्तो छ त, महको व्यापार?
ठिक छ, राम्रो छ।
राम्रै छ।
एकचोटि खाएर जुन स्वाद लिनुहुन्छ नि उहाँहरू फर्केर आएर लैजानु भएको छ।
ए अब पोखरामा हुने अन्य महोत्सवहरूमा पनि तपाईँ पुग्नुहुन्छ?
हजुर पुग्छु,
आयोजकले यसो यसो कुरामा सुधार गरिदिएको भए हामी व्यवसायीहरूलाई सहज हुने थियो भन्ने त्यस्तो केही सल्लाह सुझावहरू छन्?
पक्कै पनि छ। किन प्रचार प्रसार गर्नु पर्यो एउटा कुरा होइन। अब अहिले अनलाइनको टाइम भएकोले अनलाइनबाटै पनि सामग्रीहरू घर घरमा पुर्याउने चाहिँ अहिले त्यो किसिमको नियम भन्ने कि अब त्यो किसिमको सुविधा छ होइन। अब यसरी मेला महोत्सवमा मान्छेहरू अलिकति कम आएको कारण प्रचार प्रसारकै कमी एउटा कुरा होला, अर्को भनौँ न नदेखिने अरू कारणहरू पनि होलान् होइन। अब उहाँहरूले चाहिँ प्रचार प्रसार गरिदिनु भयो, व्यापक रूपमै गर्नु पऱ्यो क्या प्रचार प्रसार भन्ने कुरा। अनि अब यहाँ ओरिजिनल कुराहरू पाइन्छ भन्ने भएपछि त मान्छेहरू पक्कै नै आउनुहुन्छ नि, एकचोटि भिजिट गर्न आउनुहुन्छ।
प्रचार प्रसार चाहिँ गरिदिए राम्रो हुने।
गर्नु पर्यो, प्रचार प्रसार गर्नु पर्यो। अर्ग्यानिक चिजहरू पाइन्छ भनेर चाहिँ कानमा चाहिँ पार्नै पर्यो, ग्राहकहरूको कानमा पार्नै पर्यो कि।
हुन्छ, धन्यवाद यार।
हस्।
नमस्कार, स्वागत छ यहाँलाई।
धन्यवाद।
34औं संस्करणको राष्ट्रिय औधोगिक व्यापार मेला कस्तो चलिरहेछ?
लगानीको सम्वर्धन, उद्योग व्यवसायको प्रवर्धन भन्ने मूल उद्घोषका साथ यति बेला हाम्रो नेपाल मणिपाल अस्पताल 34औं राष्ट्रिय औधोगिक व्यापार मेला एवं 13औं can infotech 2082 पोखरा आज हामी मक्सिरको 17 गतेदेखि 21 गतेसम्म हुने यो मेलाको आज हामी तेस्रो दिनमा सहभागी भएका छौँ। अत्यन्तै उत्साहजनकको यो उपस्थितिले हामीलाई अझै हौसला प्रदान गरिराखेको अवस्था छ।
हिजोको दिनमा यो ग्राउन्डभरि फैलिएको पोखरा उद्योग वाणिज्य सङ्घको मेला महोत्सव होइन, आज आएर यति साँगुरो ठाउँमा खुम्चिएको छ। पोखरा उद्योग वाणिज्य सङ्घ जसले हजारौँ व्यवसायीहरूको प्रतिनिधित्व गरेको हुन्छ होइन, यसरी खुम्चिँदाखेरिमा अलिकति कहीँ न कहीँ हामी चुक्यौँ, यसलाई बढाउनु पर्ने थियो, हामी घट्यौँ भन्ने फिल हुँदैन पदाधिकारीहरू, जिम्मेवार व्यक्तिहरू तपाईँहरूलाई?
यस्तो छ, समय समय सँगसँगै चल्न पर्ने हुन्छ। यति बेला हाम्रो यो प्रदर्शनी केन्द्रमा 35 रोपनी जग्गामा थियो हाम्रो चौर पहिला, अहिले यो भवन बन्न लागेपछिबाट मात्रै हामीलाई यो भएको। तर भने हाम्रो यो प्रदर्शनी केन्द्रकै लागि अथवा मेला महोत्सवकै लागि हामीले पोखरा महानगर अथवा नगर विकासबाट लिएको यो जग्गा हामी यहीँ नै पहिल्यैबाट गरिराखेको 2042 सालदेखि यो पोखरा उद्योग वाणिज्य सङ्घ नै मेला महोत्सवको जननी हो। तसर्थ यहीँ गरिराख्ने भएको कारणले अब हाम्रो यो साँगुरिएको ठाउँमा भए पनि विस्तृत रूपमा पहिला अब 350 स्टल हुन्थ्यो भने अहिले 126वटा स्टल छ। तर पनि जुन खालको त्यो स्टलहरू आउँथ्यो त्यो खालको प्रतिनिधित्व स्टलहरू पनि राम्रो छ। तसर्थ यो मेलालाई चाहिँ अझै एउटा क्वान्टिटी भन्दा नि क्वालिटीको बनाउनलाई चाहिँ हामी प्रयास गरिराखेका छौँ।
भोलिको आकर्षण, भोलिको कार्यक्रमहरू चाहिँ के छ?
भोलिको हाम्रो विशेष गरी राष्ट्रिय कलाकारदेखि लिएर अब स्थानीय कलाकारदेखि लिएर भोलि विशेष मगर समुदायको हामीले जहिले अहिले मेला गरिराखेका छौँ। विभिन्न हामी नेपालमा बसेका जति पनि वेशभूषा, रीतिरिवाज, चालचलन छ, हामी नेपालीको जुन खालको पहिचान छ त्यो पहिचानलाई संरक्षण गर्नुपर्छ, आफ्नो संस्कृतिलाई बचाउनुपर्छ भन्ने जुन उद्देश्यका साथ हामी सबै जात जातिको आफ्नो आफ्नो जुन कल्चर छ त्यो कल्चर देखाउनको लागि हामी आतुर भएका छौँ र हामी कति हिजो अस्ति देखाइ पनि सकेका छौँ र भोलि मगर समुदायको आफ्नो घाटुदेखि लिएर मगरका हरेक किसिमका समुदायभित्रका जति कल्चर छ त्यो कुरा सबै देखाउनु हुनेछ भोलि।
21 गतेको समापन कसरी गर्दै हुनुहुन्छ?
21 गतेको समापन पनि राम्रै तरिकाले हुन्छ, किनभने हामी 3 बजीसम्म त हाम्रो यो कार्यक्रमै चलिरहेको छ, सांस्कृतिक कार्यक्रम। त्यसपछि हामी 3 बजेपछि बल्ल हाम्रो समापन कार्यक्रम रहनेछ। जुन उत्साह तरिकाले हामीले पोखरा उद्योग वाणिज्य सङ्घले गरेको यो राष्ट्रिय औद्योगिक व्यापार मेला जसरी हामीले उद्घाटन गरेका थियौँ, त्यही खुसीका साथ हामी समापनमा लाग्नेछौँ।
हुन्छ, समय संवादका लागि धन्यवाद।
धेरै धेरै धन्यवाद तपाईँलाई र यो टेलिभिजनलाई पनि धेरै धेरै धन्यवाद।
आदरणीय दर्शकवृन्द, आजको पब्लिक विशेष मैले पोखरा उद्योग वाणिज्य सङ्घले हरेक वर्ष आयोजना गर्ने राष्ट्रिय औद्योगिक व्यापार मेलाको 34औं संस्करणबाट पोखरा प्रदर्शनी केन्द्रबाट तयार गर्ने काम गरेँ। यहाँका केही व्यवसायहरूसँग पनि मैले कुराकानी गर्ने काम गरेँ। पोखरा उद्योग वाणिज्य सङ्घका पदाधिकारीसँग पनि जोडिएर मेलाको विषयमा कुराकानी गर्ने काम गरेँ। कार्यक्रम हेरेर साथ दिनु यहाँहरूलाई धेरै धेरै धन्यवाद भन्न चाहन्छु। क्यामेरामा आशिषलाई पनि धन्यवाद भन्दै यो एपिसोडबाट भने बिदा माग्छु। हेर्दै गर्नुहोस् पब्लिक फोके टेलिभिजन। अब बोल्ने पालो पब्लिकको। नमस्कार।